पिस्नको लागि पानी घट्टको प्रयोग। विकास नहुँदासम्म टोल टोलमा पानी घट्टहरू हुने गर्थे। यस्ता पानी घट्टहरू अहिले बिरलै देख्न पाइन्छ। पानी घट्ट म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङको हो। पानी घट्ट कुटानी पिसानीको परम्परागत साधन हो।
कोदो, गहुँ, मकै, जौ, फापर सबै पिसिन्छ हजुर आफै। अनि यो पुरानो संस्कृति हो, अनि लोप हुँदै गयो।
कति जति खर्च भयो?
अनि अब बचाउ कि भन्ने भयो, आफूलाई पनि अब दुखी गरिबको खेती जस्तै भयो। अनि अब अरूले खेती धेरै खेती हुने मान्छेले खेती कमाएर खाने भयो, हाम्रो खेती नहुने मान्छेले यस गरे एकछिन फिको राखेपछि अब अन्न आफूलाई नै आयो, अरूले जनताले जे खान्छ त्यही आफूलाई नै भयो। त्यही भएर मैले अन्न नै राख्छु। कोदो पिसे कोदो, गहुँ पिसे गहुँ, फापर पिसे फापर, जे पिस्छ त्यही मैले एक पाथीको एक महिना राख्छु। मिलमा भन्दा यहाँ धेर आउँछन् हजुर।
किन कारण? यहाँ आउनुको कारण के रहेछ?
स्वास्थ्यको लागि राम्रो भयो अरे, अर्ग्यानिक पिठो भयो अरे, मिठो भयो अरे। अब यसमा पिसेको पिठो चाम्रो लस्केर स्वास्थ्यको लागि राम्रो भयो अरे, अनि मिलमा पिसेको चाहिँ अलि नमिठो भयो अरे।